शुभ मुहुर्तमा हामी छौँ। अब शुभ मुहुर्त सुरु।
हो त।
अनि कट कहाँनिर हुन्छ उनीहरूको डायलग
अलि हामी अगाडि जानु पर्ने यसमा चाहियो। अलि अगाडि।
माइकले नबोलौँ।
माइकले।
मैले भन्ने होइन, डाइरेक्टरले भन्ने। ल एक्सन कट तपाईँले यहाँबाट, ए रञ्जित तपाईँले भनिदिनु नि एक्सन।
एक्सन कट उहाँले भन्नुहुन्छ।
कसले? ए ल ओके। माइकबाट माइकमै भन्नु न।
खासमा आर्टिस्टले देखाउनु पर्थ्यो होला यो। ल।
रेडी।
रेडी।
ल।
रेडी। रोल रामेश्वर गरिदियो। ल रामेश्वर रोल गरिदियो। रामेश्वरको क्यामेरा रामेश्वरको रोल गरिदियो। ल रेडी रेडी क्यामेरा भन।
रेडी।
क्यामेरा।
रोल भयो, रोल भयो।
क्ल्यापिङ।
ल मोरो मोरो चट हानौँ। Start start.
Action.
समाज, देश र राष्ट्रमा असल काम गर्नेहरूले कीर्ति राख्छ। कीर्ति राख्नेहरू कहिले पनि मर्दैन। आज कीर्तिले असल काम गरेको कारण आज उनी हाम्रो माझमा छन् बुवा। उनको कामहरू, उनले राखेको कृतिहरू आज पनि हेर्नुहोस् न बुवा, हाम्रो आँखाको अगाडि छन्।
आफ्नो जीवन आफै बाच्ने हो बाबु। तिम्रो जीवनमा तिम्रो मनले जुन काम गर्छ भन्छ, जुन काम गर भन्छ, त्यो नै काम गर्नु, अवश्य सफल हुन्छौ, अमर हुन्छौ।
म त मर्नुभन्दा पहिला राम्रो काम गरेर कृति राख्नेछु। बाबाजी।
ठिक भन्यो बाबु, हामी सबैले समाजमा कृति राख्ने काम गरेर मर्नुपर्छ।
चाहन्छु हाम्रो नजिकैको जग्गा नेपाललाई, किनभने धेरै एउटा माया ममता मैले देखेको छु। यो मायाले गर्दा तपाईँ हामी कहाँ आउनुभएको छ र म वेस्ट सिक्किमबाट हो र अहिले कार्यरत म गान्तोकमा बसेर म आफ्नो कामहरू गरिराखेको छु, आफ्नो बिजनेसहरू छ। र मैले यहाँ आउनको लागि धेरैवटा सर्ट टाइममा आएको थिएँ र यो मुभी कृति मुभीलाई यहाँ आइकन मैले धेरैवटा उत्साह पाएँ तपाईँहरूलाई देखेर, किन म आफै त फर्स्ट टाइम हो र तपाईँहरू यस्तो लागि परेर एउटा फिल्मलाई, एउटा नेपाली जगतलाई माथिभन्दा माथि उच्च गरिदिनु भएको रहेछ। र हाम्रो सिक्किममा त जिरो छ, केही छैन, मुभी भनेको के हो, कसो हो, के हो, तर फिल्म खेल्ने व्यक्तिहरूलाई एकदमै राम्रो सत्कार गर्छ अझै पनि। र यो मुभी यस्ता छन् जुन मुभी चाहिँ मानिस मरेर गए तापनि आफ्नो कृति चाहिँ बाँचिरहने, अनि त्यो कृति जुन नराम्रो काम गर्ने कृति होइन, त्यो एउटै मात्रै कृति हो जुन चाहिँ आज हामीले राम्रो हुँदाखेरि राम्रो गरेर गएर बितेपछि पनि त्यो कृति चाहिँ बाँचिरहने एउटा मुभी हजुरको साथमा छ। र यो मुभी चाहिँ हामीले नेपालमा मात्र नभएर, सिक्किममा मात्र नभएर, दार्जिलिङ मात्र नभएर, कालिम्पोङ मात्र नभएर, हामी नेपालबाट जति पनि हाम्रा नेपालीहरू सिक्किम, दार्जिलिङ, कालिम्पोङ हुँदै हामी भुटानमा पनि, अनि यो हामी जोङ्खा भाषाबाट पनि हामीले गर्ने हामीले ठुलो निर्णय लिइसकेको छौँ। हाम्रो बजेटमा हामीले 1 करोडभन्दा माथि नै पुगेको छ अहिले अब सर्ट टाइमको यो उयो गर्दाखेरि। र जोङ्खा मात्र नभएर सिक्किमिस ल्याङ्ग्वेज जुन भोटियाबाट छ, सिक्किमिस भोटिया भन्छ, त्यसबाट पनि गर्ने, अनि हामीले सक्छौँ भने हिन्दीबाट पनि हामीले गर्ने। अब नेपाली त छँदैछ, हामीले एउटा धेरै ठुलो सोच लिएर आएको छौँ र यो सोचको लागि यो क्रिति मुभी चाहिँ यस्तो खाले मुभी होस् र हाम्रो नेपालीहरूकोमा पनि यस्तो भावना रहेछ राजा चौधरी। अनि उसले आफू मरेर गए तापनि अहिलेसम्म पनि उसले आफ्नो कृति जोगाइराखेको छ, करप्सन भन्ने कुरा गरेको थिएन। अनि त्यो मुभी चाहिँ आज हामीलाई त्यस्तो त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले एउटा होइन एउटा फेरि रिन्यू कृति राख्ने कुरो चाहिँ हामीले काम गरिराखेको छौँ। र यसमा जति पनि लगानी हुन्छ म गर्ने, मेरोमा जति क्षमता छ म गर्ने। अनि मेरो गभर्मेन्ट हाम्रो सिक्किम सरकारले पनि हामीलाई आश्वासन दिइसकेको छ, ल्याउनुहोस्, गर्नुहोस्, हाम्रा सिक्किमका युवा युवती छ र सिक्किमको जति पनि नदेखेको जुन जग्गाहरू छ त्यो देखाउनु हामी पनि सहयोग गर्छु भनेर भनेको छ। र तपाईँहरूको पनि सहयोग चाहिन्छ। हामीले यहाँ आएर किन हामी गर्दैछौँ भने यहाँ चाहिँ नेपाल चाहिँ एउटा यस्तो जग्गा हो, जस मुभी चाहिँ एउटा मात्र नभएर दुईवटा मात्रै नभएर सय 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 लाखौँ लाखौँ मुभी खेलिराखेको कारणले गर्दा आज तपाईँहरूको सहयोग पनि हामीलाई चाहिन्छ। हामी त ठारे बोली पठाउँछौँ, हामी तपाईँहरू जस्तो हैस्यो गैस्यो यस्तो छैन र त्यही कारणले हामी सिक्दै तपाईँहरूकोमा आएको छौँ। र यो क्रिति मुभीले पनि अनि तपाईँलाई मात्र नभएर हामीलाई मात्र नभएर आउने फ्युचरलाई पनि जागिरहेको होस् भन्ने चाहन्छौँ। धन्यवाद यो समय दिनुभएको लागि।
यहाँ सबैलाई म नवीन पाङ्ग्रिङको तर्फबाट न्यानो अभिवादनसँगै नमस्कार भन्न चाहन्छु। अलिकति I feel so nervousness, अलिकति नर्भस खालको लागिरहेको छ, किनभने सानो फुच्चे मान्छे अगाडि सोफामा बसेर चौबन्दी चोलोको खदा लगाएर गजक्कै भएर बस्दा यसो तल हेर्दाखेरि प्रमुख व्यक्तिहरू जसको म फ्यान पनि हो, यहाँनिर हाम्रो म्याडम हुनुहुन्छ जसको नाम कालीबुढी यसो भन्न नमिलाग्यो, उहाँलाई म के अरे पर्दामा हेर्दै गरेको युट्युबको च्यानलहरूमा उहाँको मुभी हेर्दै गर्दा उहाँको अगाडि यसरी बोलिरहनु पाउँदा आफैलाई एकदमै भाग्यमानी सम्झेको छु। एकदमै आफैलाई भाग्यमानी सम्झिरहेको छु। अनि उहाँको आशीर्वाद यो क्रिति मुभीमा चाहन्छु। अनि उहाँको आशीर्वादले अझै पनि आउँदो दिनहरूमा हामी त्यो शिखरसम्म पुग्नेछौँ भन्ने एउटा आशा र भरोसा साथ हामी यसमा निरन्तर रूपमा लागिरहनेछौँ। त्योभन्दा अगाडि अनि तपाईँको अगाडि ब्यानर देख्नु भएको छ क्रिति। अनि यो क्रिति मैले 6 वर्ष लगाएर लेखेको एउटा कथा हो, जुन कथा चाहिँ यस्तो विद्वानहरूसँग, यस्तो विद्वान व्यक्तिहरूसँग समावेश गरेको छु। उहाँको जीवनसँग मैले इन्सपायर भएको कुरा छ। जस्तै इन्डियामा हेर्छौँ भने उहाँले एउटा राजा छोमेरको जीवनबाट उहाँ इन्सपायर भएको कुरा गर्दै हुनुहुन्थ्यो। त्यसरी मेरो जीवनमा थुप्रै यस्तो हिरोहरू छ जुन हिरोहरूबाट मैले मेरो जीवनमा प्रभावित भएको छु। अनि इन्डियामा हेर्नुहुन्छ भने हाम्रो गान्धीजी, अनि यस्तो खानभक्त, अनि यस्तो धेरै धेरै व्यक्तिले यस्तो काम गरेका छन् जुन काम चाहिँ कहिले पनि मरेको छैन। हजारौँ पुस्ता बितेर गइसके तापनि उहाँको नाम कहिले पनि मरेर गएको छैन। तपाईँले सम्झिनुहुन्छ नेपालमा हाम्रो सङ्गीतकार गायककार होइन हाम्रो नारायण गोपालजी अघि हामीले बाटोमा कुरा गर्दै थियौँ, उहाँ मरेर जानुभयो, उहाँलाई सायद मान्छेले उहाँको फेस बिर्स्यो होला, अनुहार बिर्सिसक्नुभयो होला, तर उहाँको गीतहरू अझै पनि ताजा ताजा भएर हाम्रो कानमा हामी सुन्न पाउँछौँ। अनि यो क्रिति यस्तो प्रकारले लेखिएको कथा छ जुन कथालाई एकदमै सोसियल बेसमा सामाजिक, यसले सामाजिक एउटा शिक्षालाई लिएर अगाडि बढेको छ। अनि कुनै पनि धर्म, कुनै पनि के अरे जाति, कुनै पनि कुरालाई यसले त्यहाँनिर ठोस यसले त्यहाँनिर पोइन्ट आउट गरेको छैन, तर यसले सोसियल एउटा सामाजिक म्यासेजलाई लिएर अगाडि बढेको एउटा कथा हो, जसलाई मैले 6 वर्ष लेखेर त्यसलाई मैले लेखेको छु। अनि जस मैले यसलाई कन्सेप्ट र मेरो यो कथा चाहिँ मैले यसमा लगाएँ भने यसमा संवाद हाम्रो यहाँ सर हुनुहुन्छ पछाडि अलिक उठिदिनुहोस् न, हाम्रो सर रोशन सरले नै उहाँले अलिकति फिल्मी स्टाइल भन्दो रहेछ, यहाँलाई मैले थाहा थिएन, मैले त कथा जस्तो लेखेर गएको थिएँ, कथा जस्तो, तर सर यसलाई त अलिक फिल्मी स्टाइलमा गर्नुपर्छ भने के हो त्यो फिल्मी स्टाइल भन्नुभयो। फिल्मी स्टाइलमा ढाल्नुपर्छ भन्नु क्या मैले, ढाल्नु भनेको त अब लडाउनु हो, अनि हाम्रो भाषामा लडाउनु त के ढाल्नु हो कि किकले लडाउँछ कि बक्सिङले लडाउँछ, तर अब उहाँले कसरी लडाउनु भएको छ पछि तपाईँले मुभी हेर्नुहोला। अनि यो मुभीमा उहाँले भने जस्तै हामी सिक्किममा अनि दार्जिलिङ अनि कालिम्पोङमा हामी यसलाई टोटल हाम्रो त्यहाँनिर छायाङ्कन त्यस ठाउँमा हामी गर्नेछौँ। र सिक्किम हजुरहरू जानुभएको छैन भने सिक्किम यस्तो खालको एउटा सानो स्टेट हो, सिक्किमको स्टेट, अनि जहाँनिर अनि एउटा शान्तिको एउटा राज्य पनि भनिन्छ, जहाँनिर 7 लाख पपुलेसन मात्रै छ, त्यहाँनिर जनसङ्ख्या खालि 7 लाख मात्रै हो त्योभित्र। अनि त्यसले गर्दा हामी यो मुभीलाई एकदमै कुनै पनि कुरामा कम्प्रोमाइज नगरी, कुनै कुरामा सम्झौता नगरिकन अनि यसलाई बेस्ट दिने हामी कोसिस गरिरहेछौँ।
मलाई के भनौँ भने मलाई एउटा खुसी लागिरहेको छ, किनभने मैले नौलो हातको स्टोरी बनाएर चाहिँ स्क्रिप्ट पढेँ।
स्क्रिप्ट पढेपछि मलाई मनैबाट छोयो, किनकि उहाँले चाहिँ नि अहिले जुन कथा भन्नुभएको छ त्यसलाई चाहिँ एउटा हामीले चाहिँ एउटा सेन्टिमेन्टल एउटा लभ स्टोरी चलचित्रको रूपमा दिएछौँ। र यो अलिकति मैले यसमा चाहिँ अलिकति आफूले पहिलोचोटि दार्जिलिङ र सिक्किममा गर्ने जाने प्लानिङ थियो, पहिला म्याड लभ भन्ने थियो र त्यो अन्तराल हामीले चाहिँ क्रिति भन्ने उहाँ आउनुभयो, आएपछि हामी फाइनल गरेको पनि धेरै भएको छैन, एक हप्ता जति भयो होला। र उहाँसँग एग्रिमेन्ट भएको हिजो भएको, अब उहाँहरू चाहिँ भोलि जानुहुन्छ होला होइन। त्यही हिसाबले पनि मैले चाहिँ अब त्यो हाम्रो नेपाली चलचित्रमा हुने चिजहरूभन्दा पनि बाहिर खिचेको अलिकति बेस्ट बनाउने प्रयास गर्छु र सम्पूर्ण उहाँहरूले अब 1 करोडभन्दा माथि नै कमाइ गर्नुहुन्छ, त्यो हिसाबले पनि मैले यसलाई टाइम लगाओस् तर राम्रो तरिकाले क्रिति छान्ने कोसिस गर्छु, किनभने पहिलाका जति पनि चलचित्र मैले गरेँ त्योभन्दा पनि अझ बेस्ट बनाउने प्रयास गर्छु। यति नै भन्न चाहन्छु। धन्यवाद।
र आयोजक मित्रहरू, मेरो न्यानो अभिवादन। वास्तवमा सर्वप्रथम त हाम्रो राजु गिरीजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु कि म बाहिर थिएँ र तपाईँ कुनै पनि हालतमा कलाकार सङ्घको प्रतिनिधित्व गरिरहने मान्छे, हामीलाई कलाकार बिना र कलाकार सङ्घको नेतृत्वमा यहाँ तपाईँले उपस्थित हुनु अनिवार्य छ भनेर उहाँले मलाई बोलाउनु भयो। र म यो वास्तवमा मैले पनि यसलाई महसुस गरेँ, मेरो कर्तव्य नै हो र मेरो दायित्व हो भनेर म आज यो क्रिति चलचित्रको छायाङ्कन कार्यक्रममा आइपुगेँ। यसकारण पनि म राजु गिरी लगायत सबै आयोजक तपाईँहरू मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। र यो क्रिति चलचित्र अत्याधिक सफलताको लागि हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म एउटा व्यक्तिगत रूपमा चलचित्रकर्मी रविन्द्र खड्का र सम्पूर्ण नेपाल चलचित्र कलाकार सङ्घको परिवारको तर्फबाट तपाईँहरूको यो चलचित्र चाहिँ सफलता मिलोस् भन्ने म चाहन्छु। र अघि हाम्रो सिक्किमको साथीभाइहरू जुन एउटा निर्माताहरूले उहाँले जुन भन्नुभयो, वास्तवमा नेपाली कला साहित्य र संस्कृति र वेशभूषा र भाषालाई माया गर्ने हामी नेपालमा बसेर भन्दा यो दार्जिलिङ र सिक्किममा धेरै छन्। अहिले भानुभक्त जयन्ती मनाउन हामीलाई अहिले कता कता यहाँ र एउटा विदेशीको रूपमा मनाइन्छ, नेपालमा त्यति महत्त्व दिइन्थेन। त्यो बेलादेखि मैले बुझेको, म सानो बेलामा दार्जिलिङ गएको थिएँ, भानु जयन्ती यति राम्रोसँग एउटा ठुलो चाडपर्वको रूपमा पनि मनाउने गरेको छ। र फेरि पनि म दार्जिलिङ र सिक्किमवासीहरूलाई म एकदम हृदयभरको हार्दिक अभिवादन र आभार प्रकट गर्न चाहन्छु। वास्तवमा हामीभन्दा साँच्चीकै नेपाली कला साहित्य र संस्कृतिको भाषा जगेर्ना, वेशभूषाको जगेर्ना गर्ने उहाँहरू नै हो। त्यसैले पनि मैले आभार प्रकट गरेँ। र जुन चलचित्र जुन छायाङ्कन गर्नको लागि आज जुन अब हामी दार्जिलिङ वरिपरि सिक्किम वरिपरि जुन गर्ने भन्ने कुराहरू सुने, वास्तवमा अत्यधिक राम्रो ठाउँ र एकदम नजरै नहुने ठाउँ हो। र जहाँसम्म लाग्छ अहिले मैले हाम्रो प्रोड्युसर साहबसँग पनि कुरा, दावाजीसँग कुरा गर्दाखेरि हाम्रो नेपालमा हामीले हलवालाहरूको एउटा वितरकहरूको अलिकति हामीले चाकरी धेरै गर्नुपर्छ। तर त्यो सिक्किम भन्ने ठाउँ एउटा यस्तो हो, नेपाली चलचित्र र नेपाली चलचित्र कर्मीहरू र नेपाली उहाँहरूको कुनै पनि बन्न लागेको चलचित्रलाई नेपाल उता सिक्किम सरकारले सहयोग गर्छ, अनुदान दिन्छ। त्यो एउटा हामीले गर्वको कुरा हामीले महसुस गऱ्यौँ। र नेपाल सरकारलाई म फेरि पनि यो यही मञ्चबाट भन्दछु, यस्तो किसिमका चलचित्रहरू जुन बन्छन्, वास्तवमा चलचित्रको विकास त्यसै हुँदैन। चलचित्रको विकास र उन्नतिको लागि चलचित्र विकास बोर्ड एउटा स्थापित छ, तर अनुदानको अगाडि अनुदान पनि दिनुपर्छ र राम्रो चलचित्रहरूलाई चाहिँ विशेष गरी अनुदान दिएर अगाडि बढाउनुपर्छ भन्ने म एउटा अनुरोध पनि गर्दछु। वास्तवमा अनि मात्रै नेपाली चलचित्रहरूले एउटा विकास र विस्तारको प्रगति पथमा लाग्नेछन्। र अब यो भन्दै फेरि पनि बहिनीलाई एकदम उद्घोषिका बहिनीलाई धेरै धेरै हार्दिक आभार र एकदम राम्रो कार्यक्रम सञ्चालन भइरहेको छ। र यो चलचित्रको लागि मैले एउटा अनुरोध के गर्छु भने, हाम्रो वास्तवमा एउटा अनुरोध मात्रै गर्न चाहन्छु म होइन, हामीले चाहिँ नेपाली चलचित्र कलाकार सङ्घको जुन हाम्रो कलाकार सङ्घका सदस्यहरूलाई चाहिँ तपाईँहरूले राखेर काम गर्नुहोला। हाम्रो के हुन्छ भने सानो सानो रोलको लागि बाटोमा जो भेट्यो त्यही कलाकार बनाउने एउटा चलन छ, त्यो चलनलाई मेटिदिनु होला। बरु सानै 100 रुपियाँ दिनुहोस्, 500 रुपियाँ किन नदिनुहोस्, तर कलाकार सङ्घका सदस्य लगायत कलाकारलाई, एउटा राम्रो कलाकारलाई चाहिँ मात्रै तपाईँ राख्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। यो मेरो बाध्यता मैले तपाईँहरूलाई गर्नै पर्छ होइन, तर एउटा हार्दिक अनुरोध जसले जसलाई पनि गर्न सक्छ र अनुरोध स्वीकार्नु नस्वीकार्नु निर्माता र निर्देशकको कुरा हो। र हामीले चाहिँ एउटा के गर्न सक्छौँ भने नेपाल चलचित्र कलाकार सङ्घको सदस्यता लिइसकेपछि अनि फिल्म खेलोस् भन्ने हाम्रो अनुरोध हो।